रूपन्देहीमा खाना पकाउने एलपी ग्यासको कृत्रिम अभाव हुन थालेपछि स्थानीय प्रशासनले संयुक्त रूपमा ग्यास डिलर अनुगमन शुरू गरेको छ। इलाका प्रशासन कार्यालय बुटवलले बुटवल उपमहानगरपालिका, सैना मैना र तिलोत्तमा नगरपालिकाका ग्यास डिलरहरूमा अनुगमन शुरू गरेको हो। अनुगमनकै क्रममा बढी ग्यास सिलिन्डर फेला परेका डिलरका ग्यास उपभोक्तालाई वितरण गर्न निर्देशन दिइएको छ। अनुगमन टोलीले रूपन्देहीमा ग्यास अभाव भएको समस्या खासै नभएको र केही स्टक फेला परेको ग्यास बिक्री गर्न लागि जनाएको छ।
को हकमा, बुटवलको हकमा यहाँ सर्टेज नै छैन सर। तर कुनै डिलरहरूले अस्तिका दिनमा, हिजोका दिनमा केही सिलिन्डरहरू भित्र स्टोरेज गरेर राखेको पनि हामी अनुगमनको क्रममा पाइयो र आज फेरि अब अनुगमन हामी गरिरहेका छौँ। आजको अनुगमनमा त्यस्तो भेटिएको छैन अझै। अब अहिले त्यसपछिका
जस ग्राहकहरूले माग्यो भने तपाईँ ग्यास पुर्याउनुहुन्छ?
मैले त तपाईँको बाहिर ओपन राखिदिएको छु। अहिले पनि मसँग 400 सिलिन्डर भरि छ, 400 सिलिन्डर। आज मेरो बिपी चोकमा प्रियङ्का ट्रेडर्स, मैना बगरमा जय गुरुदेव ग्यास सप्लाइज
कहाँ कहाँ छ तपाईँको? जस बुटवलमा चाहिँ समस्या छैन।
छैन।
टोलीले बढी मूल्यमा बिक्री गरेको ग्यासको रकम पनि फिर्ता गराएको टोलीले जनाएको छ। यता ग्यास विक्रेता संघ रूपन्देहीले पनि हालसम्म रूपन्देहीमा ग्यासको अभाव नभएको जनाएको छ।
आज भेटिरहेको छ, समयसम्म अब त्यो उहाँले अहिले चाहिँ हाम्रोमा आउने मान्छेले लैरहेका छन् होइन, घर घरमा ग्यास लगभग छ, त्यो कारणले पनि यहाँ मान्छे आएको छैन, आउने जाने भइरहेको छ भन्नुभयो।
रूपन्देहीमा ग्यास अभाव हुन थालेको गुनासो स्थानीय उपभोक्ताबाट आएपछि स्थानीय प्रशासन, ग्यास विक्रेता संघ, उपभोक्ता हित संरक्षण मञ्च बुटवल, उद्योग वाणिज्य संघ, रूपन्देही उद्योग संघ, संचारकर्मी लगायतको संयुक्त टोलीले ग्यास डिलरहरू अनुगमन गरेको हो।
कतिपय ठाउँहरूमा त थुप्रो मान्छे।
ग्यासको अभाव हुन नदिन रूपन्देहीमा पनि हाफ सिलिन्डर बिक्रीको व्यवस्था मिलाइएको छ।